धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
असार 25 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रजातान्त्रिक जनगणतन्त्र कोरियाका राजदूत किम योङ हकले केन्द्रीय कार्यालय पेरिस डाँडामा भेटघाट गरे। भेटमा राजदूत हकले उत्तर कोरिया स्थापनाको 70औं वर्षको उपलक्ष्यमा प्रचण्डलाई आगामी भाद्र 24 अर्थात् सेप्टेम्बर 9 गते उत्तर कोरिया भ्रमणका लागि औपचारिक निम्ता पत्र हस्तान्तरण गरे। यो निम्ता सत्तारूढ वर्कर्स पार्टी अफ कोरियाको तर्फबाट दिइएको थियो। सो पार्टीको नेतृत्व अहिले त्यहाँका प्रमुख नेता किम जोङ उनले गरेका छन्। निम्तापत्र ग्रहण गर्दै नेकपा अध्यक्ष प्रचण्डले आफ्नो पार्टी उत्तर कोरियामा भ्रमण टोली पठाउन तयार रहेको बताएका थिए। तर आफू जाने वा नजाने बारे प्रचण्डले स्पष्ट केही भनेनन्। प्रचण्डले भेटमा पछिल्लो पटक कोरिया उपमहाद्वीपमा भइरहेको तीव्र राजनीतिक तथा कूटनीतिक विकास क्रमप्रति खुसी व्यक्त गरे। यसले विश्वमा सकारात्मक सन्देश प्रवाह भइरहेको प्रचण्डको भनाइ थियो। भेटका क्रममा नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि सहभागी थिए। राजदूत किम योङ हकले 5 महिनाको अन्तरमा प्रचण्डलाई उत्तर कोरियाका भ्रमणका लागि गरेको दोस्रो निम्ता थियो। यसअघि उनले 2075 माघ 7 गते प्रचण्डसँग भेटघाट गरेका थिए। तत्कालीन माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा पुगेर भेट गरेका राजदूत उत्तर कोरियाका राजदूत किम योङ हकले नेपालमा वाम गठबन्धन बनाएर निर्वाचनमा विजय हासिल गरेकोमा प्रचण्डलाई बधाई दिएका थिए। त्यति बेला नै राजदूत किम योङ हकले सेप्टेम्बरमा हुने उत्तर कोरिया स्थापनाको 70औं स्थापना दिवसको आतिथ्यताका लागि प्रचण्डलाई निमन्त्रणा गरेका थिए। त्यसबेला राजदूतले नेपालमा प्रचण्डको नेतृत्वमा चलेको युद्धले एकात्मक सत्ताको अन्त्य र गणतन्त्रको स्थापना गरेकोमा खुसी व्यक्त गरेका थिए। जवाफमा अध्यक्ष प्रचण्डले बधाईका लागि धन्यवाद दिँदै कोरिया कम्युनिस्ट पार्टीको स्थापना दिवसमा पार्टीको तर्फबाट उच्च स्तरीय प्रतिनिधि मण्डल उपस्थित हुने जानकारी गराएका थिए। प्रचण्डले किम इल सुनको सङ्घर्षको गाथाबारे आफू जानकार रहेको बताउँदै नेपालमा शान्ति प्रक्रिया, संविधान निर्माण, संविधान कार्यान्वयनमा दलहरू मिलेर सफलता हासिल गरेको जानकारी दिएका थिए। प्रचण्डसँग भेट गरेको 4 दिनपछि अर्थात् असार 29 गते उत्तर कोरियाका राजदूत किम योङ हकले गृहमन्त्री रामबहादुर थापा बादलसँग भेटघाट गरे। गृह मन्त्रालयमा भएको भेटवार्ता दुई देशबीचको सम्बन्ध, आपसी सहकार्य र सहयोगको विषयमा केन्द्रित रहेको थियो। राजदूत हकले गृहमन्त्रीलाई केही दिनमा हुन गइरहेको आफूहरूको राष्ट्रिय दिवसमा उत्तर कोरिया भ्रमणका लागि गृहमन्त्री थापालाई आग्रह गरेका थिए। भेटमा गृहमन्त्री थापाले पछिल्लो समय उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियासँग बढाएको वार्ता र छलफलको स्वागत गर्दै त्यसको सफल परिणाम आउने आशा व्यक्त गरे। गृहमन्त्री थापाले देशभक्तिका लागि उत्तर कोरिया सबैका लागि प्रेरणाको स्रोत भएको बताएका थिए। उक्त भेटमा राजदूत हकले नेपाल र उत्तर कोरियाको सम्बन्धको चर्चा गर्दै यसलाई थप उचाइमा पुर्याउनु पर्नेमा जोड दिएका छन्। उनले नेपालमा रोजगारीका लागि आउने कोरियाली नागरिक प्रवेशाज्ञा प्रक्रिया झन्झटिलो हुँदा समस्या रहेको बताएका थिए। जवाफमा गृहमन्त्री थापाले सो प्रक्रिया सहज र सरल बनाउन तत्काल कदम चालिने बताएका थिए। उत्तर कोरियाले आफ्नो स्थापनाको 69औं वर्षगाँठमा अमेरिका विरुद्ध उभिन सक्ने र विश्वस्तरीय सैन्य सामर्थ्य भएको प्रदर्शन गरेको थियो, जहाँ विश्वका चर्चित मिडिया पुगेका थिए। त्यसबेला उत्तर कोरियाले संयुक्त राष्ट्रसङ्घ मार्फत आफू विरुद्ध कडा प्रतिबन्ध लगाउने दिशामा अमेरिका अघि बढिरहने उसलाई ठूलो पीडा र दुःख दिने चेतावनी दिएको थियो।
विदेश मन्त्रालयद्वारा प्योङयाङमा जारी एउटा विज्ञप्तिमा उत्तर कोरियाको परमाणु विकासलाई उल्ट्याउन चाहने अमेरिका एउटा रक्तपिपासु जनावर भएको आरोप लगाएको थियो। उत्तर कोरियाली राजदूतले गरेका यी तीन भेटघाटको अर्थ उत्तर कोरिया नेपालसँगको सम्बन्ध अझै सुदृढ बनाउन चाहन्छ भन्ने देखिन्छ। नेपालको वामपन्थी सरकार हुँदा उत्तर कोरियाले सम्बन्ध थप राम्रो बनाउन चाहेको जस्तो देखिन्छ। नेकपाका अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपाल र गृहमन्त्री थापासँगको भेटले यस्तो सङ्केत दिने कूटनीतिक मामलाका जानकारहरू बताउँछन्। उत्तर कोरियाका तर्फबाट भएका यी दुई निमन्त्रणा प्रचण्डका लागि अर्थपूर्ण हुन सक्छ। निम्तापत्र राजदूतले दिए पनि निम्ता चाहिँ उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनको हो। सशस्त्र सङ्घर्षसहितको विद्रोही नेताको पृष्ठभूमि र कम्युनिस्ट व्यवस्थाका पक्षपाती प्रचण्डलाई संसारमै थोरै मात्र अभ्यास भएको उत्तर कोरियाली शासन व्यवस्थाले निमन्त्रण गरेर केही सन्देश दिएको पनि हुन सक्छ। यद्यपि प्रचण्ड आफू यो उत्तर कोरिया स्थापनाको 70औं वर्षको कार्यक्रममा गएर विश्व राजनीतिमा नयाँ सन्देश दिन्छन् कि दिँदैनन्, यो चाहिँ अहिले नै यकिन गर्न सक्ने अवस्था छैन।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।